खरसाङ नयाँ बजार स्थित वार्ड नम्बर 17 को नव ज्योति संघद्वारा आज संसारी पूजा पालन गरिएको छ। पुजारी लक्ष्मण थामीद्वारा गरिएको यस पूजामा वार्ड नम्बर 17 का सबै गाउँवासीहरूले आफ्नो सहभागिता जनाएका थिए। आजको यस पूजा अनुष्ठान विषयमा वार्ड नम्बर 17 नवज्योति संघका सचिव आनन्द गुरुङले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
यो छोप्नु त उयो प्रसाद प्रसाद झ्याप्पै छोप्नु त।
पाछा र भाले फेरि पर्सिनु पर्छ।
यो पर्छ नि।
पर्सिनु पर्छ।
गर्नुपर्छ नि।
यो संसारी पूजा तपाईँको सालमा एकपल्ट चैत महिनामा गर्नुपर्छ। यो पूजा गरेन भने गाउँमा हैजा, रुगामार्गी, यो खटिरा आउने, खोक्ने, छात्ने, यो नाना किसिमको हैजा फैलिन्छ। र यो पूजा गर्यो भने चाहिँ तपाईँको गाउँमा शान्ति हुन्छ। यो रुगामार्गी, हैजा, खोक्ने, छात्ने, घाउ खटिरा आउँदैन। यो हिजो तपाईँको हाम्रो पिता पुर्खादेखि गरेर ल्याएको। घरै पछि अन्डा उठाएर ल्याएको हुन्छ। अन्त यो अन्डामा चाहिँ, यो अन्डा चाहिँ सिकारी, यो सात सन्चरी माईको चाहिँ सिकारीलाई बुझाएको अन्डा। अन्त यो अन्डामा चाहिँ प्रत्येक घरको जोखाना आउँछ। पहिला पहिला त अब के अरे घरको अन्डा उठाएर ल्याउँथ्यो, अहिले त त्यो छैन। यो के अरे ब्रोइलर कुखुराको अन्डामा चाहिँ जोखाना आउँदैन।
नमस्कार। र यो संसारी पूजा आयोजना गर्नुको मूल तात्पर्य चाहिँ हामीले अब यो विश्वमा नै, विशेष गरेर विश्वमा नै शान्ति होस् है, रूढी मार्गीहरू नलागोस्, घाउ खटिरा नहोस्, नानीहरूमा सर्दी ज्वरोको प्रकोप नहोस्, हैजाहरू नलागोस् भनेर गरिएको। र यो पूजा गर्नुभन्दा अगाडि हामीले एउटा मिटिङ आयोजना, हाम्रो एक्जिक्युटिभ बडीको मिटिङ आयोजना गरेर यो पूजाहरूलाई गर्नुपर्छ, सधैँ गरेर ल्याउनुपर्छ भन्ने राय पारित गरियो। र पूजा चाहिँ दुई तरिकाले गरियो कि कतिले भन्ने गर्नुहुन्छ, काटमार गर्नु हुँदैन, भोगको चलन बन्द गर्नुपर्छ भन्ने गर्नुभयो। र हाम्रो सोचाइ चाहिँ हाम्रो धेरै जस्तो हाम्रो सदस्यहरूले चाहिँ भन्नुभयो कि यो पूजा जुन चाहिँ हाम्रो पिता पुर्खाले गरेर ल्याउनु भएको थियो, भोग गरेरै गरेर ल्याएको हुनाले हामी भोग गरेर नै गर्नुपर्छ भनेर धेरै जसोले भन्यो। र दुवै पक्षलाई हामीले साम्य गर्नुको लागि चाहिँ पण्डितद्वारा मन्दिरमा, शिव मन्दिरमा हामीले त्यो संसारी मातालाई नै, माईलाई नै पूजा पनि गऱ्यौँ। फेरि यहाँ पनि यो कोरी पूजा भन्छ यसलाई, यो चाहिँ झाँकीद्वारा गरिन्छ र यो पनि यहाँ आयोजना गरिन्छ। यो पूजा आयोजना गर्नुभन्दा अगाडि हामीले नवज्योति समिति भवनमै उहाँ पुजारीहरूद्वारा नै पूजा, यो एक जोडी परेवा, एउटा बास्ने भाले अनि एउटा पाठी पठेकी, र त्यो तिनैवटालाई पूजा आजा गरेर बक्सिएर हामीले त्यहाँबाट एउटा र्याली आयोजना गऱ्यौँ। त्यो र्यालीको प्रथम पङ्क्तिमा चाहिँ एक जोडी सहनाई वादकहरू उहाँ हामीले बोलाएर उहाँ पनि लिएर त्यो ध्वजाहरू सजिएको सबै यो चिजबिजहरू लिएर आएर पूजामा चाहिने सबै सामानहरू लिएर आएर यहाँ सबै 17 नम्बर वार्ड परिक्रमा गरेर चाहिँ यो पूजा स्थलमा आएर यहाँ आयोजना गरेको छ।